संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार सो आय सन् 2015-16 को तुलनामा 40 प्रतिशतले बढी थियो। सन् 2015-16मा 41 अर्ब 76 करोड 5 लाख आम्दानी भएको तथ्याङ्कमा उल्लेख छ। सन् 2018मा 11,73,072 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए, जुन सन् 2017को तुलनामा 24.77 प्रतिशतले बढी थियो। सन् 2017मा 9,40,218 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2018मा पर्यटकको बसाई अवधि औसत 12.4 दिन थियो। सन् 2017मा पर्यटकको बसाई अवधि 12.6 दिन थियो। अघिल्ला वर्षहरू जस्तै सन् 2018मा पनि भारत र चीनबाट धेरै पर्यटक नेपाल भ्रमणमा आएका थिए। नेपालमा बढी पर्यटक भित्रिने 5 मुलुकमा भारत पहिलो र चीन दोस्रो स्थानमा छन्। भारतबाट सन् 2018मा 1,94,332 र चीनबाट 1,53,633 पर्यटक नेपाल आएका थिए। नेपालमा पर्यटक भित्रिने मुलुकमध्ये अमेरिका तेस्रोमा पर्छ। सन् 2018मा अमेरिकाबाट 91,895, बेलायतबाट 63,466 र श्रीलङ्काबाट 69,640 पर्यटक नेपाल आएका थिए। नेपाल आउने पर्यटकले दैनिक $44 खर्च गर्ने गरेका छन्। त्यसका लागि प्रवर्धनात्मक कार्यक्रम आवश्यक रहेको छ। अनलाइन पेमेन्टको नीतिगत व्यवस्था, गुणस्तरीय पर्यटक आउने देशहरूमा विशेष खालका प्रवर्धनात्मक कार्यक्रम र देशभित्रै खर्च गर्ने क्रियाकलापमा वृद्धि गरिए आम्दानी र संख्या दुवै बढ्नेछ। सरकारले प्रत्येक प्रदेशबाट कम्तीमा एक एकवटा पर्ने गरी 100वटा नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरिसकेको छ। तिनको विकासमा सम्बद्ध स्थानीय तहहरू जुटेकोले नयाँ गन्तव्य पनि थपिने क्रममा रहेको छ। सरकारले 68 किलोमिटर नयाँ पदयात्रा मार्ग निर्माण गरेको छ। सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रमा 10, रसुवाको लाङटाङमा 20, सङ्खुवासभाको मकालु वरुणमा 8 र दोलखाको लखनपुरमा 10 किलोमिटर तथा रुकुममा गुरिल्ला ट्रेल र यार्सा ट्रेल 10-10 किलोमिटरको निर्माण सम्पन्न भएको छ। नेपाल टुरिज्म स्ट्याटिस्टिक्स 2018 अनुसार नेपाल आउने विदेशी पर्यटक खास गरी 9वटा गन्तव्यमा बढी रमाउने गरेका छन्। ती हुन् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणहरू, पशुपतिनाथ मन्दिर, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, गोर्खाको मनास्लु, मुस्ताङ, हुम्ला, तल्लो डोल्पा, उपल्लो डोल्पा र कञ्चनजङ्घा पदमार्गहरू हुन्। अधिकांश पर्यटक बिदा, मनोरञ्जन तथा धार्मिक उद्देश्यका लागि नेपाल आउने गरेका छन्। सन् 2018मा 7,03,843 जना बिदा मनाउन आएका थिए। धार्मिक उद्देश्यले आउने पर्यटकको संख्या 1,87,692 थियो। यस्तै साहसिक पर्यटनमा रुचि राख्नेहरूको रोजाइमा पनि नेपाल पर्ने गरेको छ।